नेपाल प्रिमियर लिग एनपीएलका 15वटा खेलहरू सकिए। 15वटा खेलहरू सकिँदै जाँदा कुन टिमको अवस्था कस्तो छ? दर्शकवृन्द, आउनुहोस् आजको यस भिडियोमा हामी तपाईलाई सकिएका 15 खेलको अवस्थाका आधारमा कुन टिमको अवस्था कस्तो भन्ने विषयमा जानकारी दिनेछौँ। मङ्सिर 15 गतेदेखि काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा 15वटा खेलहरू सकिएका छन्। सोमबार ब्रेक डे हुनु अगाडिसम्म पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खाजले 3-3 खेल खेलेका छन् भने बाँकी 6 टिमले 4-4 खेल खेलिसकेका छन्। प्रतियोगितामा हालसम्म आइपुग्दा जनकपुर बोल्ट्स अपराजित छ भने लुम्बिनी लायन्स जितविहीन अवस्थामा छ। जनकपुर 4 खेलमा 8 अङ्क जोडेर शीर्ष स्थानमा रहँदा लुम्बिनी अङ्कविहीन हुँदै पुछारमा छ। यस्तै 4 खेलमा 3 जितसहित 6 अङ्क बटुलेको सुदूरपश्चिम रोयल्स र चितवन राइनोज क्रमशः दोस्रो र तेस्रो स्थानमा छन्। 4 खेलमा 2 जितसहित 4 अङ्क भएको कर्णाली तालिकाको चौथो स्थानमा छ। 3 खेलमा 1 जितसहित 2 अङ्क भएको पोखरा पाँचौंमा रहँदा काठमाडौँ छैठौंमा र 4 खेलमा 1 जित भएको विराटनगर किङ्स सातौं स्थानमा छ। यहाँबाट जनकपुर बोल्ट्सको प्लेअफ यात्रा लगभग सुनिश्चित हुँदा बाँकी 3 टोली को हुन्छ भन्ने रोमाञ्चकता दर्शकहरूलाई थपिएको छ। एनपीएलको मिडवे अवस्थामा आइपुग्दा कुन टिम कस्तो अवस्थामा छ र अबका खेलहरू कस्ता छन् र प्लेअफ सम्भावना कस्तो देखिन्छ भन्ने बारेमा आज हामी जानकारी दिनेछौँ। सबैभन्दा पहिला कुरा सुरु गरौँ जनकपुर बोल्ट्सको। प्रतियोगितामा हालसम्म अपराजित रहने एक्लो टिम जनकपुर हो। जनकपुरले हालसम्म शानदार अलराउन्डर प्रदर्शन गर्दै 4वटै खेल आफ्नो पक्षमा पारेको छ। 3 खेलमा सहज जित हात पारेको जनकपुरले आइतबार लुम्बिनी लायन्ससँग 1 रनको रोमाञ्चक जित निकाल्यो। जनकपुरको टप अर्डर ब्याटिङदेखि मिडल अर्डर र बलिङ सबै कुरा मिलेको देखिन्छ। मिडल अर्डर आइतबारसम्म आइपुग्दा लुम्बिनीसँगको खेलमा एक्सपोज भएको थियो, जहाँ लयमा रहेका 3 विदेशी खेलाडी लाहिरु मिलन्था, हर्ष थाकर र जिम्मी निसमको विकेट डेब्युटेन्ट अभिषेक गौतमले लिएका थिए। ब्याटिङमा योगदान नदिए पनि थाकरले बलिङमा 5 विकेट लिँदै खेललाई जिताए। बलिङमा किशोर महतो, ललित राजवंशी र मोहम्मद मोहसिनले शानदार प्रदर्शन गरिरहेका छन्। अलराउन्डरहरूले पनि राम्रो भूमिका जनकपुरका लागि निभाएका छन्। अब खेल्न बाँकी मध्ये अर्को जितेमा पनि जनकपुरको प्लेअफमा स्थान सुरक्षित हुने देखिन्छ। जनकपुर बोल्ट्सले अब खेल्न बाँकी सुदूरपश्चिम, काठमाडौँ र चितवनसँग छ। यो आँकडालाई हेर्दा प्लेअफ सम्भावना जनकपुरको 95% देखिन्छ। अब कुरा गरौँ सुदूरपश्चिम रोयल्सको। सुदूरपश्चिमले आफ्नो सुरुवाती 3 खेल शानदार तरिकाले जितेको थियो। आइतबार चितवनसँग 33 रनले पराजित हुनुपूर्व उसले विराटनगर, काठमाडौँ र लुम्बिनीलाई हराएको थियो, जहाँ विराटनगर र काठमाडौँले त 100 रन नै कटाउन सकेनन्। 4 खेलमा 6 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा रहेको सुदूरपश्चिमका विदेशी खेलाडीहरू अलराउन्डरहरूले शानदार प्रदर्शन गरिरहेका छन्। ब्रान्ड म्याकमुलेन, सेफ अली जैबले ब्याटिङ र बलिङ दुवैमा राम्रो प्रदर्शन गरेका छन् भने स्कट क्विलेनले बलिङमा लिड गरिरहेका छन् र फिनिसिङको भूमिकामा दिएकोमा केही ठूला सटहरू पनि उनीहरूले खेल देखाएका छन्। यी बाहेक कप्तान दिपेन्द्र सिंह ऐरीले एक खेल बाहेक ब्याटिङमा कप्तानी पारी खेलेका छन्। त्यसैगरी बलिङमा नरेन साउद, अविनाश बोहराले पनि विकेट निकालिरहेका छन्। सुदूरपश्चिमले अब खेल्न बाँकी जनकपुर, पोखरा र कर्णालीसँग छ। यो आँकडालाई हेर्दा प्लेअफ सम्भावना सुदूरपश्चिमको 80% सम्म देखिन्छ। यस्तै अर्को टिम हो चितवन राइनोज। अङ्कका हिसाबले चितवन र सुदूरको अवस्था उस्तै उस्तै छ। नेट रन रेटका आधारमा सुदूरपश्चिमकै अगाडि देखिन्छ। चितवनले आइतबार मात्रै लयमा रहेको अपराजित सुदूरलाई हराउँदै तेस्रो जित निकालेको थियो। चितवनका लागि विदेशी खेलाडीको राम्रो ब्याटिङ प्रदर्शनसँगै बलरहरूले पनि राम्रो खेलिरहेका छन्। रवि बोपाराले प्रत्येक खेलमा राम्रो पारी खेल्दै चितवनको जितको आधार तय गरिरहेका छन्। चितवनले अब लुम्बिनी, विराटनगर र जनकपुरसँग खेल्न बाँकी छ। तीनवटै खेल जितेमा शीर्ष 2 पक्का हुनेछ भने 2 खेल जित्दा प्लेअफ पुग्ने सम्भावना पनि बलियो देखिन्छ। एक खेल जित्दा अन्य नतिजामा उसलाई भर पर्नुपर्नेछ। प्रतियोगिता अघि कागजमा सबैभन्दा बलियो देखिएको कर्णालीले फितलो सुरुवातपछि लगातार 2 खेल जितेको छ। भारतीय स्टार ब्याटर शिखर धवनको अनुबन्धले निकै चर्चा पाएको कर्णालीले सुरुवाती 2 खेलमा जनकपुर र काठमाडौँसँग हार बेहोर्नु परेको थियो। त्यसपछि कर्णालीले चितवन विरुद्ध एक बल बाँकी छँदा रोमाञ्चक जित निकालेको थियो भने विराटनगर विरुद्ध 133 रन डिफेन्ड गर्दै 7 रनको रोमाञ्चक जित हात पारेको थियो।
कर्णालीको ब्याटिङ लाइनअप बलियो भए पनि एकै खालको प्रदर्शन हुन भने सकिरहेको देखिँदैन। सुरुवाती दुई खेलमा नचलेका देव खनालले त्यसपछि 25 र 53 को रनको स्कोर बनाए। शिखर धवन अब उपलब्ध हुने छैनन्, त्यसकारण उनको स्थानमा ओपनिङ चाडविक वाल्टन वा अर्जुन घरती आउने सम्भावना देखिन्छ। वाल्टनबाट पनि एकैनासको प्रदर्शन यो प्रतियोगितामा देखिएको छैन। त्यसैगरी बाबर हायत सुरुवाती दुई खेलमा कम स्कोरपछि खेलाइएका छैनन्। जिसानले ब्याटिङभन्दा बलिङमा टिमलाई सघाएका छन्। अस्ट्रेलियाका विलियम वेसिस्टोले भने पछिल्लो खेलमा राम्रो ब्याटिङ गरेका थिए भने बलिङबाट एक विकेट पनि लिएका छन्। कर्णालीले अब पोखरा, लुम्बिनी र सुदूरपश्चिमसँग खेल्न बाँकी छ। नेट रन रेट माइनसमा भएकाले नेट रन रेट पनि सुध्रिने गरी खेल्नुपर्नेछ ताकि पोइन्ट्स बराबर भएमा यो टिमलाई फाइदा होस्। कर्णालीलाई प्लेअफमा ढुक्क स्थान बनाउन दुई खेल जित्नै पर्ने दबाब छ। यस्तै एनपीएलमा अर्को टिम हो पोखरा एभेन्जर्स। पोखराले एनपीएलमा सम्झन लायक सुरुवात भने गरेको थिएन। पहिलो खेलमा चितवनसँग 4 ओभरमा 7 रन जोड्दा 6 विकेट गुमाएको पोखरा 74 रनमा अल आउट भएको थियो भने त्यसपछि जनकपुरसँगको खेलमा 7 विकेटको हार बेहोरेको थियो। तर तेस्रो खेलमा भने पोखराले शानदार प्रदर्शन गर्यो। लुम्बिनीले दिएको 171 रनको लक्ष्य पोखराले 5 ओभर अगावै 10 विकेटको क्षतिमा पूरा गर्यो। उक्त खेलमा ओपनर आन्द्रेस गौसले शतक प्रहार गरे। पोखराको ब्याटिङ लाइनअप जति बलियो देखिएको थियो त्यस अनुरूप प्रदर्शन हुन नसकिरहेको अवस्थामा तेस्रो खेलमा ओपनरले नै खेललाई जिताए। कप्तान भुर्तेलको ब्याटिङ दुवै खेलमा चलेको थिएन भने नारायण जोशीले केही आशा देखाउँदा माइकल लिक्स फिनिसिङमा उनको क्षमता अनुसार अब्बल देखिएका छैनन्। पोखराले अब कर्णाली, विराटनगर, काठमाडौँ र सुदूरपश्चिमसँग खेल्न बाँकी छ। 4 मध्ये 3 खेल जित्नै पर्ने हुन्छ प्लेअफका लागि। नेट रन रेटमा पनि सुधार यो टिमलाई आवश्यक छ। यस्तै अर्को टिम हो काठमाडौँ गोर्खाज। काठमाडौँले पनि प्रतियोगिताको सुरुवातमा हार बेहोरेको थियो भने त्यसपछिको खेल जित्दा तेस्रो खेलमा हार बेहोरेको थियो। पहिलो खेलमा चितवन विरुद्ध कम स्कोरमा अल आउट भएको काठमाडौँले दोस्रो खेलमा 3 विकेटको जित निकाल्दा तेस्रो खेलमा फराकिलो हार बेहोर्यो। काठमाडौँले हात पारेको एउटा जित पनि सहज भने देखिएन। 3 विकेटको जितमा करण केसीको क्यामियो र सुमित महर्जनको शान्त इनिङ समावेश देखिन्छ। काठमाडौँको टप अर्डरबाट सोचे अनुरूप प्रदर्शन हुन सकिरहेको छैन। काठमाडौँले अब लुम्बिनी, जनकपुर, पोखरा र विराटनगरसँग खेल्न बाँकी छ। काठमाडौँले खेल्न बाँकी यी खेलहरूमध्ये प्लेअफ सम्भावनालाई अङ्कगणितको हिसाबले हेर्दा 50% सम्भावना देखिन्छ। यस्तै एनपीएलमा विराटनगर किङ्सले 4 खेलमा 1 खेल मात्र जितेको छ। लुम्बिनीले दिएको बलियो लक्ष्य पछ्याउने क्रममा आएको उक्त जितमा लोकेश बम, वासिर अहमद चम्किएका थिए भने अन्तिम ओभरमा क्रिस सोलले 3 बाउन्ड्री प्रहार गर्दै टिमलाई जित दिलाएका थिए। यी खेल बाहेक अन्य 3 खेलमा विराटनगरको प्रदर्शन फितलो देखिएको छ, विशेष गरी ब्याटिङमा। पहिलो खेलमा जनकपुरसँग 8 विकेटको हार बेहोरेको विराटनगर दोस्रो खेलमा सुदूरपश्चिमसँग 92 रनमा अल आउट भएको थियो। तेस्रो खेलमा 192 रनको लक्ष्य पूरा गर्दा चौथो खेलमा 7 रनको हार बेहोर्न पुग्यो। विराटनगरले अब पोखरा, चितवन र काठमाडौँसँग खेल्न बाँकी छ। तीनवटै खेल जितेर नेट रन रेट पनि सुधारेमा प्लेअफ सम्भावना यो टिमका लागि बलियो बन्न सक्छ। अब एक खेल हारेमा प्लेअफ सम्भावना यो टिमका लागि लगभग समाप्त हुनेछ। यसपटकको एनपीएल लिगमा सबैभन्दा पुछारमा रहेको टोली हो लुम्बिनी लायन्स। लुम्बिनी लायन्सले हालसम्म कुनै पनि खेलमा जित हात पार्न सकेको छैन। 4 मध्ये 2 खेल लुम्बिनीले नजिक पुगेर हारेको थियो। पहिलो खेलमा विराटनगरलाई 192 रनको लक्ष्य दिएर पनि उसले जित जोगाउन सकेन। उक्त खेलमा विवेक यादवले 3.5 ओभरमा 65 रन बेहोर्नु पर्यो। यस्तै आइतबार भएको चौथो खेल अन्तिम बलमा पुगेर 1 रनले यो टिमले हार बेहोर्यो। बाँकी दुई खेलमा भने लुम्बिनीले एकपक्षीय हार बेहोरेको छ। पोखराले 10 विकेटले हराउँदा सुदूरपश्चिमले टप अर्डर ब्याटिङ ध्वस्त पार्दै लुम्बिनीलाई हराउन पुग्यो। प्रतियोगिता अघि रोहित पौडेल कप्तानी रहेको यो टिम सन्दीप जोरा र विवेक यादव जस्ता नेपाली खेलाडी तथा Ben Cutting, Tom Moores, Saad bin Zafar, Unmukt Chand, Ramon Simons जस्ता खेलाडीको साथले बलियो लाइनअप देखिएको लुम्बिनी प्रतियोगिताबाट अब बाहिरिने सङ्घारमा छ। कप्तान रोहित पौडेलले राम्रो अलराउन्ड प्रदर्शन गर्दा अन्यबाट भने कन्सिस्टेन्ट प्रदर्शन हुन सकिरहेको छैन। ओपनिङ कम्बिनेसनमै 3 परिवर्तन गरिसकेको लुम्बिनीले हालसम्म ओपनिङमा राम्रो गर्न भने सकिरहेको देखिँदैन। विदेशबाट जफरले बलिङ राम्रो गरिरहँदा ठूला नाम बेन कटिङ भने यो टिमबाट चल्न सकिरहेका छैनन्। मिडलमा टम मुरुसले ठूला सटहरू खेलिरहेका छन् भने पावर हिटिङमा विवेक यादवले राम्रै गरिरहँदा सन्दीप जोराले ठिकै खेल देखाइरहेका छन्। विशेष गरी आइतबार 1 रनको हार बेहोर्नु अगाडि उनी स्ट्राइकमा रहेका थिए। उनले नै खेललाई जीवित राखेका थिए, तर उनैलाई नै फिनिसिङ गर्न सकेनन्। पेस बलिङमा दुर्गेश गुप्ता र रामन सिमोन्स ठिकै देखिए भने स्पिनरमा जफर र कप्तान रोहितले आफ्नो राम्रो प्रयास गर्दा सूर्य तामाङले हालसम्म विकेट हात पार्न सकिरहेका छैनन्। लुम्बिनीले अब चितवन, काठमाडौँ र कर्णालीसँग खेल्न बाँकी छ। लुम्बिनीलाई तीनवटै खेल राम्रो अन्तरले जित्नुपर्ने दबाब छ भने अन्य नतिजामा पनि भर पर्नुपर्ने अवस्था उत्तिकै छ। लुम्बिनी लायन्सले अब आफ्ना खेल्न बाँकी खेलहरूलाई हेर्दा प्लेअफ सम्भावना झिनो मात्र देख्न सकिन्छ। सोमबारको ब्रेकपछि अब लिग चरणमा कुल 13 खेल बाँकी छन्। मंगलबार पहिलो खेलमा लुम्बिनी लायन्स र चितवनले खेल्दैछन् भने दोस्रो खेलमा कर्णाली र पोखरा खेल्दैछन्। अब यी खेलहरूमध्येबाट लुम्बिनी पराजित भएमा बाहिरिने छ भने जित निकालेमा झिनो आशा बाँकी नै रहँदा चितवनलाई भने धक्का लाग्न सक्छ। उता कर्णाली र पोखरा बीचको नतिजापछि तालिकाको मध्यभागमा सामान्य परिवर्तन आउनेछ। अब टिमहरूले प्लेअफका लागि आवश्यक नतिजा निकालेर प्रतियोगितालाई थप रोचक बनाउलान् त। मंगलबारदेखि भने यो हेर्न पाइनेछ।